आज हेर्नु न, म कति धेरै दिनपछि चाहिँ यो च्यानलमा फाइनली भिडियो लिएर आएको छु होइन। धेरैजनाले मलाई दिदी तपाईँ कहाँ हराउनु भयो, यो टेक्निकल च्यानलमा भिडियो बनाइदिनु, अझै पनि मलाई बाटामा भेट्दा धेरैजनाले सोध्नुहुन्छ तपाईँ टेक्निकल च्यानलमा भिडियो बनाउँदा बनाउँदै कहाँ गायब हुनुभयो, हामीलाई कति इजी भएको थियो, म पनि तपाईँको टेक्निकल च्यानलको भिडियोहरू हेर्थेँ, हरेक कुरा सिकाउनुहुन्थ्यो, हरेक कुरा गर्नुहुन्थ्यो, तर अहिले अचानक तपाईँ किन हराउनु भयो, किन भिडियो हाल्न छोड्नुभयो भन्नुहुन्थ्यो होइन। तर म हराउनुको पनि एउटा कारण छ, तपाईँहरूले सोच्नुहुन्छ होइन, धेरैजनाले सोच्नुहुन्छ नि युट्युबमा दुःख गरेर के गर्ने, युट्युबले के गर्छ र युट्युबमा त मरिहत्ते गर्यो, भ्युज आउँदैन, खानु दिँदैन, युट्युबले केही गर्नु दिँदैन, त्यो फोगट्टा टाइम खेर जान्छ, बरु त्योभन्दा त कहीँ गएर बरु 2-4 हजारको जागिर खानै ठिक छ भनेर मलाई धेरैजनाले भनी पनि राख्नुहुन्छ र धेरैजनाले पोजिटिभ पनि सोचिराख्नु भएको हुन्छ होइन। तर म आज हराउनुको कारण भनेको चाहिँ नि मलाई यो युट्युबले गर्दैखेरि नै म आज कुन लेभलबाट कुन लेभलमा पुगिसकेको छु भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको होला होइन। मेरो चाहिँ अहिले के छ भन्दाखेरि म अहिले यो भनौँ यो च्यानलमा मैले टाइम दिन नपाउनु, टेक्निकल च्यानलमा भिडियो बनाउनु नपाउनु मेरो एउटा कारण छ। त्यो कारण चाहिँ के हो भन्दाखेरि अहिले यही युट्युब च्यानलले गर्दाखेरि जुन मेरो यो बोल्ने स्किल छ, जुन मेरो बोल्ने तरिका छ, यो सबै चाहिँ युट्युब च्यानलमै त म बोल्छु नि त होइन, टेक्निकल च्यानलमा बोल्छु, भ्लगिङमा बोल्छु। यो बोल्ने कारणले गर्दाखेरि चाहिँ आज मैले विभिन्न ठाउँहरूमा चाहिँ विज्ञापनको, एडभर्टाइजको मैले भनौँ जुन लिएको छु होइन, त्यो चाहिँ मलाई गर्न दिनुभएको छ। अब कस्तो हुन्छ भनेदेखि तपाईँहरू भन्नुहुन्छ युट्युब च्यानलमा दुःख गरेर, युट्युब च्यानलमा बोलेर, युट्युब च्यानलमा आफ्नो प्रतिभा देखाएर केही हुनेवाला छैन भन्नुहुन्छ होइन। तर मेरो त खासै त्यस्तो प्रतिभा त केही थिएन, तर मेरो बोल्ने तरिकादेखि लिएर हरेक कुरा मान्छेलाई इम्प्रेस गर्ने कुराहरू हुन्छ। त्यस्तो कुराले गर्दाखेरि चाहिँ आज आएर चाहिँ अब होइन ठुल्ठुलो ब्रान्चले पनि, ठुल्ठुलो ठाउँबाट भए पनि, जहीँबाट भए पनि, अथवा आफ्नै यहीँ लोकल, अहिले म लोकलै विज्ञापनहरू गरिराखेको छु होइन, मैले कुनै ठुलो बिजनेसको विज्ञापन अहिले गरिराखेको छु। अनि त्यो विज्ञापन गर्ने कारणले गर्दाखेरि चाहिँ मैले मेरो भ्लगिङलाई त टाइम दिन पाएँ, तर मैले यो टेक्निकल च्यानललाई टाइम दिन पाइराखेको छुइनँ के। म तपाईँहरूलाई के बुझाउन खोज्दैछु भनेदेखि हिजो तपाईँले, म त भनौँ हिजो मैले नै भनौँ न, मैले भ्लगिङ स्टार्ट गर्दाखेरि मसँग त के थियो र, मलाई कसले पत्याउँथ्यो र, मैले भ्लग स्टार्ट गर्दाखेरि ए यो भ्लगबाट के हुन्छ र, यसले के गर्ला र, केही हुनेवाला छैन भन्ने टाइपको हुन्थ्यो होइन। तर त्यस्तो मान्छेले भने पनि मैले के गरेँ भन्दा स्ट्रगल गर्दै गएँ, गर्दै गएँ, मान्छेले मेरो प्रगति देख्दै गए, देख्दै गए, देख्दै गएपछि आज के भयो भन्दाखेरि चाहिँ हरेक ठाउँबाट होइन, जुनसुकै ठाउँबाट पनि अहिले के भन्नुहुन्छ भने अब जस्तै हुन्छ नि कुनै कसैको बिजनेस छ, कुनै सप छ, अथवा कुनै केही प्रोडक्टको बारेमा भन्नु छ, प्रोडक्टको विज्ञापनहरू गर्नु छ, अथवा कुनै सपको बिजनेसको विज्ञापन गर्नु छ भने धेरैजनाले के भन्नुहुन्छ भने आउनुहोस् न, मेरो यो सपको विज्ञापन गरिदिनुहोस्, बोलिदिनुहोस्, तपाईँको बोली राम्रो छ, तपाईँको बोलीमा दम छ, त्यसले गर्दाखेरि मान्छेहरू अलिकति आकर्षण हुनुहुन्छ, तपाईँको कुरा सुनिदिनुहुन्छ सबैजनाले। यो सुन्नुको मेन मुख्य रिजन के हो त, मेन कारण के हो त भन्दाखेरि यही युट्युब नै हो नि होइन। युट्युबमा धेरैजनाले मैले बोलेको मन पराउनु भयो, मैले भनेको हरेक कुराहरू मैले यो राम्रो छ यो नराम्रो छ भन्दा उहाँहरूले त्यही कुरालाई सुनिदिनु भयो, त्यही कुरा गरिदिनु भयो। र गर्दै गइसकेपछि के भयो भन्दा एउटा भ्युवर्स र म प्रति एउटा एट्याचमेन्ट हुन्छ क्या, एउटा आकर्षण हुन्छ क्या, त्यो भयो। त्यो भएको कारणले गर्दा मैले कहिले पनि त्यस्तो गलत कुराहरू सिकाइनँ, गलत कुराहरू भनिनँ, मैले जे बोल्दा पनि उहाँहरूलाई ट्रस्ट हुने टाइपको भयो र त आज मलाई मार्केटमा धेरैजनाले डिमान्ड गर्नुहुन्छ, भनिदिनुहुन्छ मेरो बारेमा यस्तो गरिदिनु, उस्तो गरिदिनु, यो गरिदिनु, त्यो गरिदिनु। तर त्यो के कारणले भयो त? आज मसँग यो युट्युब च्यानल थिएन, मैले यदि भ्लगिङ गरेको थिइनँ, टेक्निकल च्यानलमा मैले बोलेर आफ्नो कुराहरू देखाएको थिइनँ, आफ्नो कुराहरू गरेको थिइनँ भने आज त्यो हुँदैन थियो नि त होइन। धेरैजनाले सोच्नुहुन्छ, अहिले धेरैजनालाई कति कन्फ्युजन भइराखेको होला, मैले युट्युब च्यानल खोलेर के गर्नु र, मलाई त खोइ केही नै हुँदैन भन्ने लागेको होला। तर तपाईँले युट्युब च्यानल खोल्नुहोस् होइन, तपाईँकोमा भ्युज नै कम आए पनि अथवा तपाईँलाई कसैले गिज्याए पनि, कसैले मन नपराए पनि एक न एक दिन तपाईँलाई कसै न कसैले त मन पराउनुहुन्छ क्या। त्यसमा अब तपाईँको बोल्ने तरिकादेखि लिएर तपाईँले गरेको एक्टिभिटीहरू कुनै न कुनै कुराले त कसै न कसैलाई मन छुन्छ। त्यस पछाडि के हुन्छ भन्दा कसै न कसैले तपाईँलाई प्रस्ताव राख्छ क्या, आइदिनुहोस् न, मेरो यो गरिदिनुहोस् न, त्यो गरिदिनुहोस् न भन्ने टाइपको हुन्छ क्या। कसै न कसैले केही कुरामा तपाईँहरूलाई अब ठुल्ठुलो बिजनेसको नभएर पनि आफ्नै गाउँघर, आफ्नै सहरमा भएको लोकल कामहरू, जस्तै मैले अहिले आफ्नै दमकमै भएको एउटा जुन बिजनेसको चाहिँ मैले जुन दमकमा ती तीनवटा ब्रान्च खोलेर बस्न सफल भएको बिजनेसको चाहिँ मैले अहिले अलिकति विज्ञापन गरिराखेको छु, एडभर्टाइज गरिराखेको छु। त्यो केले गर्दाखेरि भन्दाखेरि आज यही युट्युब च्यानलले गर्दाखेरि नै हो क्या। त्यही भएर मैले तपाईँहरूलाई पहिल्यैदेखि सजेसन के दिइराखेको छु भने तपाईँहरू युट्युब च्यानल खोल्नुहोस् क्या। आफूले स्ट्रगल नगरी, सङ्घर्ष नगरी र गरेर नदेखाउन्जेलीसम्म कसैले देख्दैन पनि र कसैले त्यो राम्रो हुन्छ यो गर भनेर तपाईँहरूलाई कसैले भन्दैन पनि। तर म जहिले पनि तपाईँहरूलाई यो टेक्निकल च्यानलमा म टेक्निकल कुरा मात्रै होइन कि कहिलेकाहीँ तपाईँहरूलाई म एउटा मोटिभेसन पनि दिन्छु क्या। जुन चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको थियो होइन, यही टेक्निकल च्यानलमा पनि पहिला मेरो ब्याकग्राउन्डमा कस्तो टाइपको थियो र अहिले मैले कस्तो टाइपमा बनाएँ, पहिला म कस्तो कुर्सीमा बसेर यो टेक्निकल च्यानल बनाउँथेँ, अहिले म कस्तो कुर्सीमा बसेर बनाउँदै थियो, पहिला मैले कुन माइक लगाएको थिएँ, तारबाट यस्तो बोयाको त्यो तारवाला माइक लगाएको थिएँ, त्यसको बारेमा त मैले तपाईँहरूलाई भनिदिएको पनि थिएँ। तर अहिले मैले हेर्नुहोस् न DJI को माइक लगाएर भिडियो बनाउँदैछु आज। यो DJI को माइक लगाएर चाहिँ मैले यसरी यहाँनिर DJI को माइक लगाएर मैले भिडियो बनाउँदैछु। हेर्नुहोस् त, यो माइकहरू यो जुन सबै चेन्जिङहरू कहाँबाट भयो त भन्दाखेरि यही युट्युब च्यानलबाटै हो क्या। युट्युब च्यानलमा मैले भिडियो हाल्दै गएँ, हाल्दै गइसकेपछि मलाई युट्युबले मेरो भनौँ त मैले जति स्ट्रगल गरेँ, मैले जति सङ्घर्ष गरेँ, मैले जति यहाँनिर दुःख गरेँ, कष्ट गरेँ होइन, मलाई धेरैजनाले यो टेक्निकल सानो सम्बन्धी भिडियो बनाउँदा धेरैजनाले कमेन्टमा पनि भन्नुहुन्थ्यो, त्यो डिमोटिभेट गर्ने खालको कमेन्टहरू मलाई आइरहेको थियो क्या, आफू केही जान्दिनँ अरूलाई सिकाउँछ यहाँ त्यहाँ भनेर। तर म कुनै दिन त्यस्तो डिमोटिभेट भइनँ पनि। मैले जति जानेको छु, मैले जति गरेको छु र मैले युट्युब चलाउँदा जति सिकेको छु त्यो बारेमा मैले तपाईँहरूलाई सिकाउँदै पनि गएँ क्या। युट्युबले चेन्ज गर्छ कि हरेक कुरालाई चेन्ज गर्छ। तपाईँ जस्तै अब म घुम्छु, खान्छु, हिँड्छु, डुल्छु, जस्तो भन्यो त्यस्तै लगाउँछु, जे भन्यो त्यही गर्छु। म मात्रै होइन, मभन्दा अरू ठुल्ठुलो युट्युबरहरूलाई पनि तपाईँहरूले हेरेर मोटिभेट हुनुपर्छ क्या। तपाईँहरूले अरू ठुल्ठुलो युट्युब, अहिले त यो सोसल मिडियाको जमाना छ, तपाईँले यही युट्युबलाई पनि आफ्नो बिजनेस बनाउनु भयो होइन। आफूले अब के गर्दैछु त, कतिजनाले यही युट्युब च्यानललाई आफ्नो अनलाइन बिजनेस बनाउनु भएको छ। टिकटक आइडी, युट्युब, फेसबुक सबैतिरबाट तपाईँहरूले बिजनेस पनि गर्न सक्नुहुन्छ क्या। हो, भ्लग गर्दाखेरि स्टार्ट गर्दा मैले पनि यो च्यानलमा टेक्निकलै भनेर गरेँ, तर पछि गएर मैले यही च्यानलमा कुनै कुनै ठुल्ठुलो कुराहरूको विज्ञापनहरू गरिदिने होइन, स्पोन्सरहरू लिने, त्यो गरिदिने, त्यो पनि म गर्न सक्छु। त्यो बाटोबाट पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ क्या। जस्तै तपाईँको भोलि भ्लगिङहरू राम्रो चल्दै गयो, तपाईँले बोलेको मान्छेलाई प्रष्ट, जो स्पष्ट र प्रष्ट बोल्न सक्छ उसको बोली जहीँ पनि बिक्छ क्या। त्यसरी बोल्यो भनेदेखि तपाईँको बोलीमा अलिकति क्लियर भयो, बोलीमा दम छ भने तपाईँहरूलाई स्पोन्सर पनि आउँछ होइन, विज्ञापनहरू आउँछ। त्यो गरेर पनि तपाईँहरूले त्यो भ्लगिङमा अलिकति गर्नुभयो भने पनि तपाईँहरूले त्यहाँबाट पनि पैसा कमाउनुहुन्छ कि। युट्युबमा पैसा कमाउने माध्यम धेरै छ है, बाटोहरू धेरै छ। तर त्यसको लागि तपाईँहरूले सुरुमा के गर्नुपर्छ भन्दाखेरि अब त झन् 2026 लाग्दैछ, न्यु इयर लाग्दैछ, नयाँ सालमा नयाँ युट्युब स्टार्ट गर्नुहोस्, नयाँ जर्नी गर्नुहोस्, नयाँ स्ट्रगल गर्नुहोस्, सबै थोक नयाँ गर्नुहोस् होइन। कसरी चाहिँ हुँदैन र गर्दै गएपछि एउटा बिरुवा रोपेपछि त्यो बिरुवा बढ्छ, बढेपछि फल अवश्य फल्छ, फलेपछि अवश्य पाक्छ, पाकेपछि अवश्य खाइन्छ नि होइन। त्यस्तै हो क्या, यो युट्युब च्यानल भनेको नि एउटा सानो बिरुवा हो। तपाईँहरूले त्यो बिरुवा सुरुमा रोप्ने हो, रोपेपछि त्यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै गएपछि त्यसले जब फल दिन्छ, फल दिएपछि पाक्छ, पाकेपछि अनि खाने हो। त्यसरी नै तपाईँहरूले नयाँ युट्युब च्यानल खोल्नुहोस् होइन। अझै पनि तपाईँहरूलाई आफूलाई के आउँछ त्यही हिसाबमा क्या, आफूले के गर्न सक्छु जस्तो लाग्छ त्यही गर्ने हिसाबले चाहिँ अब 2026 लाग्दैछ है, सबैजनाले युट्युब च्यानल खोलेर त्यसमा स्ट्रगल गर्दै जानुभयो भने तपाईँहरूलाई युट्युबमा भ्लग मात्रै बनाएर होइन क्या, युट्युबमा तपाईँहरूले अरू नै कुराबाट पनि पैसा मजाले कमाउन सक्नुहुन्छ। तपाईँहरूलाई पकेट खर्चदेखि लिएर सबै कुराहरू तपाईँहरूले यहीँबाट गर्न सक्नुहुन्छ। अब आफूलाई चाहिने हरेक सामानहरू, महँगो महँगो ग्याजेटहरू, महँगो महँगो सामानहरू तपाईँहरूले अहिले सुरुमा आफूसँग जे छ, मोबाइल छ भने मोबाइलबाटै स्टार्ट गर्नुहोस्। मैले पनि सुरुमै कुनै पनि ठुल्ठुलो क्यामेराबाट, कुनै पनि ठुल्ठुलो आइफोनबाट गरेँ होइन। मैले सुरुमा भिडियो स्टार्ट गर्दाखेरि ओप्पोको एउटा सानो फोनबाटै गरेको। त्यसरी नै तपाईँहरूले स्ट्रगल गर्दै जानुहोस् जसरी अरूले गर्नुहुन्छ। सुरुमा कति सानो सानो कुराबाट स्टार्ट गरेर पछि हेर्नु न कुन लेभलमा पुग्नु भएको छ, कुन ठाउँमा पुग्नु भएको छ। त्यो पुग्नुको मेन मुख्य कारण के हो भन्दा यही युट्युब हो क्या। युट्युबले तपाईँलाई पपुल्यारिटी पनि दिन्छ, मान्छेको अगाडि चिनाउँछ, यो को हो भन्दाखेरि फल्ना त युट्युबर हो नि, उसले त भ्लग गर्छ अथवा कुनै भिडियो बनाउँछ। अहिले प्रायः सबैजनाले मलाई भन्नुहुन्छ तपाईँ टेक्निकल च्यानल, तपाईँ टेक्निकल सम्बन्धी सिकाउनुहुन्छ होइन भन्नुहुन्छ। कतिजनाले अँ बहिनी त भ्लग पनि बनाउनुहुन्छ, कतिजनाले अँ बहिनी त टिकटक पनि बनाउनुहुन्छ, फेसबुकमा पनि रिल्सहरू पनि बनाउनुहुन्छ। त्यो तपाईँहरूले त्यही युट्युबकै भिडियोलाई, युट्युबमा हाल्ने क्लिपलाई नै तपाईँहरूले चारतिर आफ्नो सोसल मिडिया कुन कुन प्लेटफर्म तपाईँहरूले चलाउनुहुन्छ, त्यो त्यो प्लेटफर्ममा पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ क्या। ताकि फेसबुकको लागि भिन्दै, टिकटकको लागि भिन्दै, युट्युब रिल्सको लागि भिन्दै त्यो गरिराख्नु पर्दैन क्या। तपाईँहरू कुन कुन प्लेटफर्म चलाउनुहुन्छ त्यो सबै तपाईँको युट्युब सम्बन्धी नै त्यसमा भिडियो हालिदिनु भयो भने त्यताबाट पनि तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ क्या। त्यताबाट हेर्ने आफ्नो भनौँ सब्सक्राइबर्सहरू पनि यता आइदिनुहुन्छ, नयाँ नयाँ भ्युवर्सहरू उता हुनुहुन्छ भने उताबाट यता आएर युट्युबमा पनि हेरिदिनुहुन्छ। त्यसरी त्यसरी नै तपाईँहरूलाई सपोर्ट हुन्छ। तपाईँहरूले भनौँ आफ्नो लोकल ठाउँहरूको कुनै पनि कुराहरूको एडभर्टाइज गरिदिएर हुन्छ कि विज्ञापन केही गरिदिएर हुन्छ कि त्योबाट पनि तपाईँहरूले चाहिँ पैसा कमाउन सक्नुहुन्छ होइन। यो कुराहरू सबै मैले तपाईँहरूलाई मोटिभेसन होस् ताकि तपाईँहरूलाई पनि जाँगर चलोस् कि यो अरूले गर्न सकिराखेको काम म किन गर्न सक्दिनँ र भन्ने टाइपको तपाईँहरूलाई पनि होस् भनेर चाहिँ आज मैले यो कुराहरू तपाईँहरूलाई राखेको छु। मेरो त दुई दुईवटा च्यानल छ, तिन तिनवटा छ होइन, तपाईँहरूले देखिराख्नु भएको होला। एउटा यो टेक्निकल जुन सम्बन्धी भिडियो बनाउने एउटा च्यानल छ, यो च्यानलमा पनि मैले स्टार्ट गरेको पनि त धेरै भएको छैन नि होइन। हजुरहरूकै सपोर्ट, हजुरहरूकै मायाले गर्दाखेरि नै आज यो च्यानलमा पनि यति छिटो सब्सक्राइबर ग्रो हुनु भइसक्नु भएको छ। अर्को भ्लगिङ च्यानल छ निश्चल कविता भ्लग, तपाईँहरूले त्यो पनि हेर्नु भएको होला। त्यसमा पनि हामीले थोरै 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 गर्दै गर्दै अहिले 2 लाख सब्सक्राइबर क्रस गरेको छौँ। अनि अर्को एउटा च्यानल छ, त्यो त मैले अहिले टाइम नभएर भिडियो हाल्नै पाएको छैन, गेमिङ च्यानल पनि छ होइन। यस्तो थुप्रो च्यानलहरू छ। अब त झन् 2026 लाग्दैछ, 2026मा नयाँ नयाँ च्यानलहरू कसरी ग्रो गर्ने, नयाँ नयाँ आइडीहरूलाई कसरी अब हुन्छ नि नयाँ नयाँ भिडियोहरू कसरी हाल्ने, कसरी गर्ने, 2026मा के के रुल्सहरू आउँछ त्यो सम्बन्धी अब तपाईँहरूलाई म फेरि नयाँ सालमा नयाँ तरिकाले ग्रो गर्ने तरिकाहरू सिकाउँदै जानेछु। सबैजनाले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है। सबैजनाले भ्लगिङ च्यानल पनि हेरिदिनु होला, युट्युब च्यानल हेरिदिनु होला। भ्लगिङमा तपाईँहरूले धेरै कुराहरू त्यहाँबाट सिक्न पाउनुहुन्छ। अब यो च्यानलमा पनि म जति टाइम आफूले निकालेर हुन्छ कि कसरी हुन्छ तपाईँहरूकै सहजको लागि पनि म टेक्निकल सम्बन्धी भिडियोहरू पनि बनाइदिनेछु। तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला कि नयाँ च्यानल 2026मा कसले खोल्दै हुनुहुन्छ त, खोल्दै हुनुहुन्छ भने त अब सबैजनाले कमेन्ट गर्नु होला। त्यहाँदेखि उता बाँकी रहेको नयाँ नयाँ नियमहरू तपाईँहरूलाई सिकाउँदै जानेछु। 2026मा आइडी ग्रो कसरी गर्ने त है, त्यो सम्बन्धी भिडियो आउनेछ। हजुरहरूले त्यति बेरसम्म पर्खिदिनु होला। आजलाई बाई बाई।